मौसमलाई हामीले अनुमान गरेर कतिखेर चाहिँ हावाहुरी लाग्न सक्छ भन्ने कुरा आफैले अनुमान गरेर चाहिँ थाहा पाउन सक्छौँ।
हावाहुरी चलेको बेला बिजुलीको पोलहरूको नजिक नजाने, रुखहरूको हाँगाहरू भाँचिन सक्छ, त्यसबाट ठुलो शरीरको क्षति हुन सक्छ, ज्यान पनि जान सक्छ। ठुल्ठुला रुखहरू भएको ठाउँबाट टाढा बस्ने, विभिन्न घरको बलियो घर छ भने बलियो घरको भित्र गएर बस्ने।
हावाहुरी आउनु अघि हामीले यो मौसम पूर्वानुमान गर्नुपर्छ। मोबाइलको एप मार्फतबाट हामीले मौसमको पूर्वानुमान गर्न सकिन्छ।
हिँड्दाखेरि जुनसुकै ठाउँमा, आइदर इन स्कुल, विद्यालयमा होस् या विद्यालय बाहिर होस्, हामी हावाहुरी आउन थाल्यो भने सुरक्षित ठाउँलाई पहिला हामीले चिन्न पर्यो। यदि हावाहुरी लाग्ने कन्डिसन छ भने सबभन्दा पहिला चाहिँ नि सुरक्षित आवासको व्यवस्था गर्नुपर्छ भनेर बच्चा बालबालिकाहरूलाई हामी अवेर गरिराखेका छौँ। यो चाहिँ नि थ्योरिटिकल्ली अवेर गरिराखेका छौँ हामी। बालबालिकाहरू हाँगामा चढ्ने होइन, अब त्यो हावाहुरी लागेको बेलामा कुनै चाहिने एउटा कमजोर पक्ष पनि हुन्छ, त्यो हाँगाबाट ढल्न पनि सक्छ बालबालिकाहरूले भनेर हामी चाहिँ यो हावाहुरी लाग्ने मौसमभन्दा 1-1.5 महिना अगाडि हामीले चाहिँ त्यसको डालालाई छटान भन्छ है यतातिर, त्यसलाई काट्ने होइन, त्यसरी चाहिँ हामी गरिराखेको छौँ। अहिले भएको टिनको टहरामा एउटा बाल विकास कक्षा थियो सर, त्यसलाई पनि हामीले रिप्लेस गर्यो। अहिले नवनिर्मित भवनमा चाहिँ बालबालिकाहरूलाई ल्याइसके पश्चात चाहिँ नि त्यहाँ हामीले चाहिँ फल सिलिङ गरेको छौँ है सर, फल सिलिङ गरेको छौँ। र साथसाथै त्यो तपाईँको जुन टिन हुन्छ, टिन मोमा चाहिँ हामी नट बोल्ट फिटिङ भन्छ, त्यो नट बोल्ट चाहिँ हामीले फिट गर्दाखेरि केही पर्सेन्टेजमा त्यो टिन चाहिँ नि उड्नबाट त्यसले जोगाउँछ र टिन उड्नबाट जोगियो भने अरू भनौँ न यो नेबरमा सराउन्डिङमा भएका अरू घर समुदायहरू छ त्यसलाई पनि क्षति नहोस् भनेर विद्यालयले आफूले जति गर्नुपर्ने हो त्यसमा चाहिँ हामी प्रयासरत छौँ, प्रयत्नरत छौँ।
हामीले हावाहुरी चल्नुभन्दा अगाडि नै हामीले सतर्क अपनाउन सक्छौँ, एलर्ट हुन सक्छौँ। त्यसैले गर्दाखेरि मौसम पूर्वानुमान गर्नुपर्छ। त्यस्तै गरेर आपतकालीन किट तयार गर्नुपर्छ। आँधी हुरी आयो भने हामीले कुन कुन चिजमा ध्यान दिनुपर्छ, केले गर्दाखेरि हामीले समाधान हामीले त्योबाट बाँच्न सक्छौँ भनेर हामीले किट तयार गर्नुपर्छ। जस्तै सहायता कक्ष, कसैलाई चोटपटक लाग्यो भने हामीले फर्स्ट एड बक्सको हामीले तयारी गर्न सक्छौँ। त्यसको व्यवस्थित रूपमा हामीले राख्यौँ भने हामीलाई निकै सजिलो हुन जान्छ। र त्यस्तै गरेर आवश्यक कागजात हामीलाई आवश्यक भइरहेको छ। विद्यार्थी भाइ बहिनीहरू, हामीसँग किताब हुन्छ, हामीले पढे लेखेको हामीसँग सर्टिफिकेट हुन्छ, डकुमेन्ट हुन्छ। त्यो डकुमेन्ट यदि हावा आँधी हुरीले बगायो अथवा भिजायो, नोक्सान पुर्यायो, च्यातिने अवस्था बनायो भने त्यसले गर्दा हामीलाई हाम्रो भविष्यलाई नै असर पार्छ। त्यसैले हामीहरूले आपतकालीन किटहरू तयार पार्नुपर्छ। आफूले कसरी बाँच्ने भनेर पूर्व सतर्क हुनुपर्छ। हामीले प्री एलर्ट बस्नुपर्ने हुन्छ। त्यस्तै गरेर सुरक्षित ठाउँको पहिचान गर्नुपर्छ। हावा हुरी आँधीहरू चलिरहेको छ, यो हावा हुरी आँधीबाट हामीले कस्तो ठाउँमा जाने, जस्तै सुरक्षित ठाउँमा जान सक्छौँ।
सुरक्षित ठाउँ छ कि छैन पहिला त हामीले त्यो हेर्नुपर्छ। कस्तो भवन छ, वरिपरि के कस्तो माहौल छ भनेर पहिला जानकारी गर्नुपर्छ। जस्तै पोलहरू हुन्छ हामीहरूको ठाउँ ठाउँमा, यहाँ बिजुली बत्तीहरू धेरै नै वायरहरू छन्। कसरी यदि वायर सर्ट हुने खालका छन् भनेपछि हामीहरू त्यो ठाउँबाट कसरी सुरक्षित कहाँ सुरक्षित हुन्छ भन्ने ठाउँमा खोजेर जानुपर्छ। जस्तै त्यहाँ बिल्डिङहरू पनि पुराना पुराना छन्। यहाँ नेपालगञ्ज जस्तो सहरमा धेरै नै पुराना पुराना बिल्डिङ भएको भएर हामीहरू बिल्डिङ कस्तो बिल्डिङ हो, यो बिल्डिङमा अब बिल्डिङ पनि थाहा पाउन सक्छौँ। जस्तै चर्केको हुनसक्छ, त्यसको वरिपरि नजाने, खुल्ला वातावरण भएको ठाउँमा जाने सकभर। यदि भएन भनेपछि यताउति हेरेर खाल्टाखुल्टी कतातिर छ त्यतातिर हामीहरू चाहिँ अलि सुरक्षित भएर बस्न सक्छौँ।
सर्वप्रथम त आफू र आफ्ना साथीहरूलाई कसरी सुरक्षित राख्न सकिन्छ भनेर पहिला सोच्नु पर्दछ र त्यही अनुसारको सुरक्षित ठाउँ खोजेर त्यहाँ एकछिन बस्नु पर्दछ। हावाको गति अलिक कम भएपछि आफ्नो घरतिर जानुपर्दछ।
भुइँ तल्लो माथि गएर बस्न सक्छौँ। हामीले कहीँ मोटरसाइकलहरू चलाइरहेको छौँ, हामीले गाडीमा छौँ, साइकलमा छौँ। प्रायःजसो तपाईँहरूले साइकलबाट स्कुलमा आउनुहुन्छ। साइकलबाट आउँदा हावा हुरी आँधी आइदिएको बेला हामीले कसरी सुरक्षित हुन सक्छौँ? साइकललाई लगेर एक ठाउँमा रोक्नुपर्छ। साइकल एक ठाउँमा रोकेर आफू खाल्डो भएको ठाउँमा जस्तोमा सुरक्षित हुनुपर्छ। कमजोर संरचनाबाट टाढा हुने। कमजोर संरचना भनेको सटरवाला पसल हुन्छ, त्यसमा टिनको छानो हुन्छ, त्यस्तो घरबाट हामीले टाढा बस्नुपर्छ।
मौसम जानकारी लिने बानीले।
रक्षा गर्छ सानो सावधानीले।